चाहिँ सबै गार्डन हो, फुलको बिरुवाहरू पाइने ठाउँ। अरे यो रातो, त्यो त ठुलो बिरुवा हुन्छ नि त्यो पछि। यो चाहिँ गोलो गोलो के हो? यो गोलो गोलो यस्तै हुन्छ, गोलो गोलो अन्डा पो रहेछ त यता, गोलो गोलो झुसे अन्डा पो रहेछ।
क्याक्टस। अँ यस्तै हो नि।
झुसे अन्डा हो कि हो? यसको बिरुवा यो हो।
रातै हो त, कति पकाउनु?
रातै हो। त्यो ठुलो पो छ।
कति हो त्यो?
यो त 600।
कति
लु अङ्कललाई बोलाउनु न त लु।
त्यो क्या?
यस्तै बस्छ क्या आन्टी, पुरा भेराइटी त। अनि तपाईँलाई हामीलाई ढाँटेर किन बेच्नु भन्नु त? तपाईँ जहाँ जानु न, यो त्यति नै बस्छ तपाईँलाई।
मैले अस्ति
हामी यहाँ फुलहरू हेर्दैछौँ, कस्तो कस्तो फुलहरू लाने भएर। ल फुल पनि किनियो, दुई झोला फुल पो किनियो त आमा।
चिसो लागेको छ होला।
स्टार्ट गर। हेलो गाइज, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ एन्ड नमस्कार सबैजनालाई, and welcome back my YouTube channel BSc Tamang vlog. So guys, मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। चल गाइज, आज चाहिँ हामी यो स्वर्गीय डाक्टर सन्दीप लिम्बूको स्मृति मार्गमा निर्मित सृजना स्मृति धार्मिक वन मूल गेटमा चाहिँ आएको छौँ। अब यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ फुलहरूको चाहिँ बिरुवाहरू बेचबिखन हुन्छ। सो हामी चाहिँ यहाँ फुलको बिरुवा लिनको लागि चाहिँ आएको छौँ। यहाँ छ फुलको बिरुवाहरू प्रशस्त मात्रामा पाइन्छ। हेरौँ कस्तो कस्तो फुलको बिरुवाहरू छ यहाँ, हेर्नुहोस् होला। यो चाहिँ सबै गार्डन हो, फुलको बिरुवाहरू पाइने ठाउँ है त। यो सबै गार्डन है, फुलको बिरुवा पाउने ठाउँ। अब हेरौँ कस्तो कस्तो फुलहरू छ। अलिअलि फुलहरू, फुलको बिरुवाहरू हामी यहाँबाट लानेछौँ। यहाँ हेर्नुहोस् होला, यस्तो यस्तो फुलहरू बिरुवाहरू छ। मान्छे छैन कि हो?
खै कोही
कोही छैन त नि?
भित्र हुनुहुन्छ, भित्र हुनुहुन्छ
मान्छे छैन यस्तो छ भित्र हो।
नि।
कस्तो खालको फुल लाने हो?
यो कलर त हाम्रोमा जस्तै होइन, कस्तो दामी, त्यस्तो लानुपर्छ होला हौ
त्यही त नि। यो त ठुलो हुन्छ यहाँ, त्यो त ठुलो हुन्छ नि।
अँ असारे हौ, असारे।
असारे यो रातो, त्यो त ठुलो बिरुवा हुन्छ नि त्यो पछि। त्यसको त बोट ठुल्ठुलो हुन्छ। असारे कोही मान्छे छैन त्यस्तो है?
कहाँ जानुभयो त?
कोही छैन कि क्या हो? कता गयो हो मान्छे यहाँको? यो चाहिँ के को बिरुवा यस्तो हरियो? यिनीहरू चाहिँ खोइ कोही मान्छे छैन जस्तो। यहाँ चाहिँ प्रशस्त मात्रामा फुलको बिरुवाहरू मात्रै पाइन्छ है। हामी यहाँबाट चाहिँ खोइ त मान्छे भेटिएन। खोइ त कस्तो खालको बिरुवा लाने?
हरायो मान्छे, कोही हुनुहुन्न।
यो चाहिँ गोलो गोलो के हो? यो गोलो गोलो यस्तै हुन्छ?
क्याक्टस। अँ यस्तै हो यो।
यसमा के फुल छ कि फुल्दैन?
खै कुन त कसैमा त फुल्थ्यो, कसैमा त फुल्दैन।
गोलो गोलो अन्डा पो रहेछ त यता, गोलो गोलो झुसे अन्डा रहेछ। झुसे अन्डा हो कि हो?
त्यो बोल्छ यो दिन्छ नि, घोच्छ नि, कस्तो डह्रो छ।
झुसे अन्डा रहेछ यो त। यसले त घोच्दैन। ए गोलो गोलो अन्डा, झुसे अन्डा भन्ने चाहिँ हो नि। खोइ त मान्छे छैन। खोइ
बाबै हुनुहुन्न।
यो चाहिँ के हो? यो चाहिँ यिनीहरू चाहिँ
यो खै सिनेरी हो नि यो।
सिनेरी हो। यस्तै यो ठुल्ठुलो हुन्छ यिनीहरू।
अँ
ए कोही छैन त मान्छे।
ए अङ्कल हुनुहुन्न अनि
ओहो, को छ के हो? को छन् कि छैन हो? यता छन् कि छैन हो? कता गयो हो? यता ऊ रहेछ, यता ऊ पर पर उता पर।
लान्छ अनि।
ल यहाँ चाहिँ यस्तो छ है।
तिहारको लागि होइन त?
यहाँ आउनु त लु, यहाँ सोधौँ न त। अँ यहाँ आउनु त, यहाँ सोधौँ न एक एक।
कस्तो हाँ?
ऊ त्यो असारे रातो खालको कति हो?
असारे 200 रुपियाँ पर्छ।
ऊ त्यो रेड कलर पनि
त्यो हिजो भर्खरै नयाँ
अनि
क्यालेडियम, क्यालेडियम
यो क्यालेडियम के हो? क्यालेडियम कति हो यसको चाहिँ?
हो, त्यो चाहिँ क्यालेडियम हो। यो त अहिले अलि नलानु, अलिक फ्रेस भएको छैन, यो पनि भर्खरै ल्याएको फ्रेस।
लगेर त्यत्तिकै राखिदिँदा हुन्न?
अब तपाईँको मरिहाल्यो भने नि त अनि
ला कति हो त्यसको प्राइस?
क्यालेडियम त यसको तपाईँको 300 रुपियाँ गोटा पर्नु जान्छ।
यो चाहिँ कति हो?
यो तपाईँलाई 200 रुपियाँ पर्छ।
यो त मेरै छ।
यो चाहिँ ड्रेसिना भइहाल्यो। यो चाहिँ
कुन चाहिँ लाने त? ल फटाफट लगे।
सयपत्री अब पछि नै आउनु होला, सयपत्री यति बेला हुँदैन,
सयपत्री मलाई असारे चाहिँ दिनु त अलिकति दाम मिलाएर।
मिलाएर होइन त्यति समयमा बोर्डहरू त मिलाइहाल्छ।
खोइ त असारे कुन हो? ओइ असारे।
उयो त
त्यो तल छ बिरुवा त, यो ठुलो त नबेच्ने अरे तर
यो किन देखाउने
देखाउनु नै पऱ्यो मान्छेलाई हुन्छ नि भनेर यो
अँ, यसको बिरुवा यो हो।
रातै हो त? कति छ पाउने?
रातै हो, सब रातै मात्रै हो।
अँ,
कति पहेँलो कसरी हो भाइ?
150 रुपियाँ गोटा यसको बिरुवा चाहिँ है।
खै यो चाहिँ त्यही चाहिँ
बिरुवा यता छ, त्यो त गमलासँग होला कि
मिलाउनु त अलिक होइन ल
बिस्तारै।
गमलामा छ नि यहाँ त्यो त यत्रो ठुलो पो छ।
कति हो त्यो?
यो त 600 रुपियाँ, 600 पर्छ आन्टी।
कति त्यो छ त? त्यो त होइन।
हो काठमाडौँको त्यसको बिरुवा उहाँ छ,
खै यसको बिरुवा चाहिँ हेरौँ त। काठमाडौँको कुरै छोडिदिउँ न।
यहीँबाट आएको महँगो महँगो बिरुवा उहाँ
एउटा बोका कुन चाहिँ रातोबाट।
राम्रो सबै रातो हो त।
सबै रातो
एउटा राम्रो छ।
राम्रो, सबै राम्रै छ आन्टी। तपाईँको अब असार अन्तिमतिर फुल्ने नै हो।
ल एउटा त्यो भयो, अर्को
सेतो त
यहाँ त छैन फेरि,
त्यही रातो फुल्ने हो त।
त्यही रातो रातै हो क्या आन्टी।
मेरोमा छ नि, म त ल्याइदिन्छु नि खेतमा पनि।
ल्याउनु न हामी तपाईँलाई ढाँटेर बेच्नु मिलेन नि त।
होइन अङ्कलले त
यहाँबाट यहाँ छ आन्टी, यहाँबाट छ होइन,
येल्लोमा हेर त्यहाँ, येल्लोबाट यो अरे। ल अर्को हेरौँ,
त्यो त होइन, त्यो त होइन, यो
यो र यो एउटै हो नि त।
होइन।
लु यहाँ लु, तपाईँ एक दुई दिनपछि आउनु, दुई दिनपछि यही पेर यल्लो फुल्न भन्यो नि त आन्टी।
एउटै हो त्यो त।
मेरो 6 वर्षको एक्सपिरियन्स छ, तपाईँ नडराउनुहुन्न।
हो र 6 वर्षको एक्सपिरियन्स कति अरे यसको?
त्यो 150 रुपियाँ गोटा क्या, 150 रुपियाँ गोटा पर्छ क्या।
यत्रो 150 अङ्कलले मिलाउनु हुन्छ।
लु अङ्कललाई बोलाउनु न त,
तँ क्या
त्यस्तै पर्छ क्या आन्टी पुरा भेराइटी त। अनि तपाईँलाई हामीलाई ढाँटेर किन बेच्नु भन्नु त, तपाईँ जहाँ जानु न, यो त्यति नै पर्छ तपाईँलाई।
मैले अस्ति यहाँबाट यो ल्याएको नि।
लु बुवालाई बोलाउनु, बुवाले दिनु हुँदैन क्या त्यति बेला।
ल भयो अर्को।
कति हो?
यो 100 रुपियाँ गोटा कामिनी
त्यो चाहिँ के हो? कमी फुल्छ यो पनि? कस्तो?
फुल्दैन यो त,
ए फुल्दैन, फुल्ने मकै त भएन,
फुल्ने लिनु
फुल्ने मात्रै अलिकति फुल्ने।
फुल्ने यो चाहिँ फुल्छ, यो मधुकामिनी।
के हो फुल्छ त्यो चाहिँ?
यो
त्यो त ठुलो बोट हुन्छ होला नि।
ठुलो भन्दा नि बास्ना चाहिँ आउने त्यस्तै छ, यो र एउटै छ, सानो सानो फुल छ, बास्ना मिठो आउँछ। इन्द्राबाट 100 रुपियाँ गोटालै दिएको हामीले। तपाईँले यो 100 रुपियाँ गोटामा कहीँ पाउनु हुँदैन। यो हामीले चाहिँ एकदम होलसेल दिइरहेको छौँ नि।
ल पुरै होलसेल।
यो आलामान्डा पहेँलो होइन, यो भनेको क्रिम्सन कलरको हुन्छ नि, कस्तो
पहेँलो पहेँलो कुन कलर हो?
कस्तो फुल्छ यो चाहिँ?
कस्तो?
आराम के के हो फुलको नाम पनि
फुल त हजारौँ
कति हो कति फुलको नामहरू नै सुन्दै छक्कै भयो नि।
यसको त उयो भाँच्नु पर्यो होला नि त, कि परेन?
कस्तो भएको ठुलो त्यो हाँगै ठुलो हो नि त।
यसको हाँगा, यसको टुप्पा होइन, यसको टुप्पा अनि
बुवा पर हुन्छ
अहिले चाहिँ हामी यो फुल बेच्ने ठाउँमा गार्डनमा छौँ। हामी यहाँ फुलहरू हेर्दैछौँ, कस्तो कस्तो फुलहरू लाने भएर चेक गर्दैछौँ र हामी केही फुलहरू यहाँबाट हामी लानेछौँ। यदि हजुरहरूलाई पनि फुलहरू चाहियो भने चाहिँ आउनुहोस् होला। यो पथरी पश्चिम बस स्ट्यान्ड छेउमै छ है।
यहाँ चाहिँ राम्रो राम्रो फुलहरू पाउँछ।
250को।
उयो के अरे लहरे फुल हो यो?
लहरे आन्टी रुखमा होइन, गमलामा पनि भइहाल्छ यो।
रुखमा रोप्ने हो केमा? अनि उयो हुन्छ होइन र, लहरा जान्छ होइन र?
लहरे लहरे हुनुपर्छ, तर सिउडा कस्तो
हेरौँ
यो चाहिँ के हो,
यो चाहिँ कुन अरे? यो कतादेखि त्यो पिङ्क हो?
राम्रो फुल्छ यहाँ।
कुन चाहिँ भयो यो कलर चाहिँ कुन चाहिँ हो?
त्यो कलर यो पत्ता डल्लो डल्लो भएको, अनि यो पिङ्क चाहिँ यो हो, यो पिङ्क यो हो।
खै पिङ्क चाहिँ कुन चाहिँ हेरौँ त।
त्यसको कलर त्यस्तो हो र,
यो पिङ्क कस्तो छ?
कस्तो आउँछ हेर्नु।
त्यस्तो हुन्छ क्या
कहिले फुल्छ यो?
यो अब फुल्छ तपाईँको।
ए ल
फुल्ने बेला भयो यो त। यो
यो पत्ता पनि हेर्नु त,
ल
त्यसको कलर फेरि चेन्ज पनि हुने रहेछ क्या।
पहेँलो कलर पनि हो, पहेँलो चाहिँ ए छ
पहेँलो ऊ त्यो
पहेँलो यो
मोबाइलमा फेरि हेरौँ। कति रुपियाँ यसलाई चाहिँ?
ल भयो होइन।
250सम्ममा लानु, त्यतिसम्म चाहिँ मैले दिन सकेँ।
कस्तो महँगो हौ अनि
यो त त्यस्तै पर्छ आन्टी, जहाँ जानु दुनियाँको जुन कुनामा जानु।
कति चारवटा भयो कि तिनवटा? हँ तिनवटा भएन,
कुन कलर?
यो पिङ्कबाट हो।
ए होइन,
तिनवटा, ए चारवटा भयो।
यो चारवटा भयो।
होइन यो चाहिँ
ल
यो चाहिँ मैले अघि देखाएँ नि।
चारवटा भयो।
त्यही त भन्नु खोजेको।
ल त ल भयो, धेर नलैजाउँ। ए हुन्छ ल त्यति भयो।
फुलको
ओ भाइ, ऊ त्यो पात छ नि, ऊ त्यो कति हो त्यो?
हजुर अम्ब्रेला प्लान्ट
कुन चाहिँ अम्ब्रेला हानेको?
यता आऊ त, लु ल्याउ त।
सेतो सेतो भएको
अलि मिलाएर अब
अँ त्यो
अम्ब्रेला अरे।
सिनेरी होइन,
9 रुपियाँ गोटा पर्छ यो।
अलिक मिलाऊ है।
मिलाएर हेर्नु नि, तपाईँलाई मैले सक्दो मिलाइदिएको मैले।
होइन, एकैचोटि म मिलाउँछु अहिले फर्केर।
यो चाहिँ कुन हो यो बिरुवा चाहिँ फेरि के
होइन त्यस्तो हुँदैन होइन, यो हाम्रो काम फिक्स हो यो।
यस्तो सानो खालको पनि छ।
कस्तो सानो भएको
एउटा चाहिँ फ्रीमा देऊ न त, त्यो कति भयो भन्नु त।
एउटा हेर्नु, सबै हाम्रो ल हेर्नु ल, 200 भयो, 300, अनि यो 500 भयो।
ल टोटल गर त।
यति गर्दाखेरि 500, 600,
600 होइन, 700,
750, 750, 750।
700, 750मा एउटा फ्री देऊ न, सानो देऊ न,
एउटा हुँदैन नि त त्यस्तो। अब हाम्रो मिहिनेतै लागेको हुन्छ।
देऊ न त अङ्कलले त दिनुहुन्छ अहिले।
अब हेर्नु न, सुन दोकानमा गएर सुनारको फ्री दिउँ भन्दा पाउनुहुन्छ।
होइन नि त, ज्या उयो फ्री हुन्छ नि त, जर्ती अलिकति मिल्छ,
हाम्रो पनि यो स्टकै हो क्या आन्टी, बार्गेनिङ गर्नु मिल्दैन क्या। हेर्नु न, हाम्रो मिहिनेत हो क्या, हामी पनि किसान जस्तै त हो नि।
जर्ती अलिकति मिल्छ।
किसानलाई लुट्नु भनेकै देशलाई लुट्नु हो क्या।
यो कति भयो त यो
यो 100 रुपियाँ गोटै पर्छ तपाईँलाई। यो सानो लानु नि त, लु म सानो दिइपठाइहाल्छु।
दिने?
ल त्यतिसम्म चाहिँ मैले दिन सकेँ क्या।
ल thank you.
ल
लु 150 भयो होइन?
ल भयो, ल भयो।
ल
अब बाइकमा फेरि चोटिन्छ बोक्न।
देऊ ल।
ल हामीले केही फुलहरू पनि यहाँबाट किनिसकेका छौँ।
डबल भने दुइटा
अब हामी सिधै लाग्नेछौँ।
त्यही त
अब यहाँबाट चाहिँ हामी जानेछौँ कहाँनिर भने त्यो गार्डनमा।
तपाईँको यसमा गर्दैन ले गर्ने।
ल टन्नै किने फुल भएर सक्छ बोक्न? ल ल ल निकै पो भयो त भारी त होइन।
होइन, लुको झालुको चिसो लागेको छ,
ल फुल पनि किनियो, दुई झोला फुल पो किनियो त आमामामा हाम्रो।
बोटो लाग्छ
ल फुल पनि किनियो। अब हामी लाग्नेछौँ बाँसे चौरीतिर। हेरौँ त्यहाँ बाँसे चौरी पनि घुम्नेछौँ। अब हामी निस्क्यौँ, गेटदेखि बाहिर निस्किसकेका छौँ। गाडी यहाँनिर छ हाम्रो। अब गाडी घुमाएर चट्टसँगले लाग्ने हो।
छ होला हौ।
सो अहिले चाहिँ हामी बाँसे चौरीबाट चाहिँ आउँदैछौँ। यो चाहिँ पथरीको जङ्गल है गाइस। दुईजना, एउटा हातले चाहिँ ड्राइभ गर्दैछु, एउटा हातले क्यामेरा। के को हुन्छ? हुन्छ उति आइ त गयो अब।
र एउटा हातले चाहिँ ड्राइभ गर्दै एउटा हातले चाहिँ मोबाइल चलाएको छु। सो अब हामी चाहिँ ट्याक्कैसँगले चाहिँ यो हाइवेमा आइसकेका छौँ। यो चाहिँ पथरीको जङ्गल हो। कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। स्टार्ट गर, हल्का कुदा यसो गर।